नमस्कार। वास्तु ज्योतिष एवं अङ्क ज्योतिषसँग सम्बन्धित रहेर विभिन्न विषयको जानकारी दिने क्रममा आज हामी यहाँहरूलाई वास्तुसँग सम्बन्धित भएर केही कुरा जानकारी गराउँदैछौँ। यहाँहरूले सोध्नुभएको जानकारी अनुसार, यहाँहरूले सोध्नुभएको प्रश्न अनुसार घर वा कार्यालयमा उत्तर पूर्व दिशामा वास्तुदोष हुँदा कस्ता समस्याहरू आउँछन् र के भएमा वास्तुदोष रहन सक्छ भन्ने यहाँहरूको प्रश्न रहेको थियो। सोही विषयमा केन्द्रित भएर आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। विशेषतः वास्तुशास्त्रमा उत्तर पूर्व दिशालाई, ईशान कोणलाई सर्वाधिक पवित्र, ऊर्जावान र संवेदनशील दिशा मानिन्छ। यो दिशाको सम्बन्ध जल तत्त्वसँग रहन्छ। जल तत्त्व मानसिक सन्तुलन एवं शुद्धताको प्रतीक हो। त्यसैले यो क्षेत्र ईश्वर, ज्ञान, आध्यात्मिक उन्नति, शान्ति र सकारात्मक ऊर्जासँग सम्बन्धित छ। यस दिशामा वास्तुदोष भएमा मानसिक अशान्ति मात्र होइन, आर्थिक समस्या, स्वास्थ्य समस्याको साथै जीवनको हरेक क्षेत्रमा बाधा उत्पन्न हुन्छ। यदि यो दिशा सन्तुलित र वास्तुदोष रहित छ भने घरमा सुख, शान्ति, समृद्धि, स्वास्थ्य र आध्यात्मिक उन्नति कायम रहन्छ। अब यो उत्तर पूर्व दिशामा के भयो भने वास्तुदोष रहन्छ त? यदि हामीले उत्तर पूर्व दिशामा घर या कार्यालयको उत्तर पूर्व दिशामा भारी निर्माण गरायौँ या उच्चो स्थान बनायौँ भने वास्तुदोष रहन्छ। त्यस्तै उत्तर पूर्व दिशामा ईशान कोणमा डस्टबिन राखियो, सेफ्टी ट्याङ्क बनाइयो या शौचालय बनाइयो भने, त्यस्तै उत्तर पूर्व दिशामा भान्सा भएमा वास्तुदोष हुन्छ। त्यस्तै उत्तर पूर्व दिशामा भारी संरचना राखिएमा, स्टोर गरिएमा, गोदाम राखिएमा, भर्याङ या ओभरहेड ट्याङ्की बनाएमा पनि वास्तुदोष निर्माण हुन्छ। त्यस्तै उत्तर पूर्व दिशा भन्नाले वास्तुपुरुषको शिरको भाग हो। यो क्षेत्र कट भएमा पनि अथवा काटिएमा पनि वास्तुदोष निर्माण हुन्छ। त्यस्तै उत्तर पूर्व दिशामा फोहोर भएमा, अँध्यारो भएमा एवं बन्द भएमा समेत वास्तुदोषको निर्माण हुन्छ। त्यस्तै उत्तर पूर्व दिशा जलको स्थान हो। यहाँ इलेक्ट्रिक मेसिन अथवा अग्नि आएमा इन्भर्टर, जेनेरेटर आदि जस्ता अग्निजन्य वस्तुहरू यहाँ आएमा पनि वास्तुदोषको निर्माण हुन्छ। त्यस्तै उत्तर पूर्वको वास्तुदोष निवारण कसरी गर्न सकिन्छ त, यो विषयमा विचार गरौँ। यदि हामीले त्यहाँ जुनसुकै संरचना निर्माण गरेका छौँ, जे बनाएका छौँ, शौचालय बनाएका छौँ या भान्सा बनाएका छौँ, इलेक्ट्रिक मेसिनहरू राखेका छौँ, इन्भर्टरहरू राखेका छौँ, त्यस्तै फोहोर राखेका छौँ, विभिन्न प्रकारका स्टोरहरू बनाएका छौँ भने सकिन्छ भने सर्वप्रथम त संरचनात्मक परिवर्तन गर्नु नै उपयुक्त हुन्छ। विशेषतः संरचनात्मक परिवर्तन गरेर वास्तुदोष हटाउन सकिएमा यो सबैभन्दा सर्वोत्तम विकल्प रहन्छ। यदि सकिएन भने सबै अवस्थामा संरचनात्मक परिवर्तन गर्न असम्भव हुन्छ। सो अवस्थामा चाहिँ वास्तु विशेषज्ञको विशेष परामर्श अनुसार वास्तु रेमिडियल सामग्रीहरू हुन्छन्, जस्तै यन्त्रहरू हुन सक्छन्, पिरामिडहरू हुन सक्छन्, क्रिस्टलहरू हुन सक्छन्। यी सामग्रीहरूको प्रयोग गरेर त्यहाँको वास्तुदोषलाई निवारण गर्न सकिन्छ। यसको साथसाथै उत्तर पूर्व दिशा भनेको ईशाको अर्थात् ईश्वरको दिशा हो, भगवानको दिशा हो, शिवको दिशा हो, त्यस्तै बृहस्पतिको दिशा हो। यहाँ नियमित पूजा, मन्त्र जप, सकारात्मक वातावरण बनाउन सके पनि त्यहाँ रहेका वास्तुदोष केही हदसम्म निवारण हुन्छन्। त्यसैले विशेषतः उत्तर पूर्व दिशाको वास्तुदोष सबैभन्दा संवेदनशील र गम्भीर मानिन्छ। समयमै सुधार यदि गरिएन भने यसबाट त्यहाँ रहने व्यक्तिलाई विभिन्न समयमा दीर्घकालीन समस्या देखिन सक्छ। त्यसैले अनुभवी वास्तु परामर्शदाताबाट घर वा व्यवसाय स्थलको निरीक्षण गराई वास्तुदोष समाधानका उपायहरू अवलम्बन गर्न अत्यन्त जरुरी छ। विशेषतः उत्तर पूर्व दिशालाई वास्तुमा अत्यन्त महत्त्वको साथ हेरिन्छ। त्यसैले उत्तर पूर्व दिशामा कुनै पनि अवस्थामा वास्तुदोषको निर्माण गर्नु हुँदैन। यहाँ यदि वास्तुदोष छ भने यसको समाधान गर्नुपर्छ। उत्तर पूर्व दिशाको वास्तुदोषले त्यहाँ रहँदा एक वर्ष दुई वर्षमा नदेखिएला, तर दीर्घकालीन समयसम्म अथवा धेरै समयसम्म, धेरै वर्षसम्म त्यही घरमा, त्यही स्थानमा, त्यही व्यवसाय स्थलमा रहँदा त्यसका नकारात्मक प्रभावहरू बढी देखिने भएको हुनाले बेलैमा सचेत भएर उत्तर पूर्व दिशाको वास्तुदोष निवारण गर्न जरुरी हुन्छ। हवस् त, आजलाई यति नै। यहाँहरूले जुन विषयमा प्रश्न गर्नुभएको थियो सोही विषयमा केन्द्रित भएर आज हामीले यहाँहरूलाई वास्तुसँग सम्बन्धित जानकारी गरायौँ। यहाँहरू पनि यस्तै विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई हाम्रो वाट्सएप नम्बर 9851016243, त्यसै गरी हाम्रो वेबसाइट www.astrovastunepal.com, त्यसै गरी हाम्रो टिकटक एस्ट्रोवास्तु नेपाल, हाम्रो युट्युब एस्ट्रोवास्तु नेपाल, त्यसै गरी हाम्रो फेसबुक एस्ट्रोवास्तु नेपालमा यहाँहरूले कुन विषयमा जानकारी लिन चाहनुहुन्छ सोही विषय जानकारी गराउनु भयो भने हामीले आगामी श्रृङ्खलाहरूमा यहाँहरूको विषयमा केन्द्रित भएर सोही बमोजिम जानकारी गराउन नै छौँ। र यहाँहरू पनि वास्तुसँग सम्बन्धित कुनै जिज्ञासा छ, वास्तु देखाउन खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा देखाइएको छ। हवस् त, धन्यवाद।